हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुना लासो छापुला टासिदेले भोगले सेवारो छाजालो हजुरहरू सम्पूर्णमा साइन सकेको मित्रमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा म एउटा सानो भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई लागेको कुरा चाहिँ कमेन्ट मार्फत बताइदिनु होला पनि भन्न चाहन्छु। र आज पनि म चाहिँ बाहिर निस्किसकेको छु। ल यतातिरको चाहिँ रोड टक्क यहाँ क्रस गरेर हामी पारीतिर जानुपर्ने हुन्छ। अनि म चाहिँ पारीतिर लागिसकेको छु। टक्क यहाँनिर चाहिँ अनि यो बिल्डिङको माल लिएर ट्रक चाहिँ बाहिर निस्किँदैछ। टक्क अनि म चाहिँ अगाडितिर बढ्दैछु। चट्ट अनि यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ मिक्सचर हो है साथीहरू। खतरा खतरा छ है मिक्सचर चाहिँ, दुईवटा रहेछ। ठ्याक्कै मेरो अगाडि चाहिँ यहाँनिर यो बिल्डिङ चाहिँ फिनिसिङ भइसकेको छ। सुरुमा बनाउँदा त अलिकति अर्कै खालको थियो, फिनिसिङ गरिसकेपछि एकदमै बवाल निस्किसकेको छ यसको फिनिसिङ गरेर चाहिँ। टक्क अनि यो अर्को पनि बिल्डिङ अहिले फिनिसिङ गर्नु धमाधम छ। टक्क अनि यो पनि फिनिसिङ गरिसकेको चाहिँ सेम माथिल्लोकै जस्तो देखिने हो। यता चाहिँ फेरि क्या बबाल सुन्दर फुलको है फुलिरहेको छ है। ठक्क यहाँनिर त पुलिसको गाडी पो त। ल ठ्याक्कै यो बाटोमै छ यहाँनिर चाहिँ रुखबाट ठ्याक्क हिँड्दैछु म चाहिँ। टक्क अहिले चाहिँ दिउँसोको समय भएकोले गर्दाखेरि भर्खरै पानी परेको थियो। अनि पानी परेकोले गर्दाखेरि बाटोहरू चाहिँ भिजिरहेको देख्न सक्नुहुन्छ। र बाटोहरू चाहिँ यो यहाँनिर चाहिँ अलिक साँघुरो छ, अलिकति साँघुरो भएकोले गर्दाखेरि गाडीहरू पछाडिबाट आएको चाहिँ अलिकति देखिँदैन। टक्क यसरी भिडियो बनाउँदै हिँड्दै गर्दाखेरि चाहिँ। ठ्याक्क तलबाट चाहिँ स्कुले स्टुडेन्टहरू चाहिँ स्कुलबाट फर्किँदै गरेको होला। ठ्याक्क एक ग्रुप छ है स्कुलको विद्यार्थीहरूको ग्रुप चाहिँ त्यहाँनिर। ठ्याक्क यहाँनिर चाहिँ गाडीहरू पार्किङमा राखिरहेको रहेछ। ठ्याक्क यो विद्यार्थीहरू चाहिँ यो साइडबाट बाटो क्रस गरेर ठ्याक्क विद्यार्थीहरू चाहिँ यो माथिल्लो साइडमा आइसकेको छ। यो एरियामा चाहिँ बिल्डिङहरू एकदमै ठुल्ठुलो छ है।
ठक्क यति साँघुरो छ है बाटो चाहिँ, तर यहाँनिर चाहिँ गाडीहरू त्यो पार्किङमा राखिराखेको छ है। ल यतातिरको चहल पहलहरू चाहिँ अहिले अलिक हुने बेला भएको छैन कस्टमरहरूको चहल पहल चाहिँ। यहाँ पानी परेकोले गर्दाखेरि कुर्सीहरूको बेहाल छ है, बेहाल छ यहाँनिर सबै। र यो चाहिँ पुरै यो एरिया भनेको चाहिँ यस्तै हो, होटलहरू हुन्छ नि त यो ठाउँमा त। अनि होटलहरू सबै पानी परेकोले गर्दाखेरि सबै कस्टमर जति सबै तितर बितर पनि भइसकेको छ। अनि अब फेरि अब चाहिँ खुल्ने, अझै मजाले खुल्ने भनेको चाहिँ अब खुल्छ। यतैबाट जाउँ सर। अनि म चाहिँ टक्कसँगले ल यहाँनिर चाहिँ कति धेरै गाडीहरू पार्किङमा राखिरहेको रहेछ यहाँ। ल यहाँनिर चाहिँ पुरै बाइकहरूको पार्किङ रहेछ। बाइकहरू चाहिँ फेरि खतरा खतरा छ है, कुनै कुनै चाहिँ धेरै सिसीको होला, ठुलो सिसीको। ल यहाँनिर चाहिँ फेरि केटिएम ड्युक रहेछ है। अलिक परबाट मलाई झर्ने ठाउँ चाहिँ, म चाहिँ अलिक पल्लोबाट झर्ने हो, यहाँबाट रहेछ बाटो त। टक्कै म चाहिँ अब माथिबाट यहाँ मुनि झरिसकेको छु। र यहाँनिर चाहिँ गाडीको ताती छ है, ताती गाडीको चाहिँ कति हो कति है गाडीहरू चाहिँ यहाँ। अब यहाँ विदेशमा त अब प्रति व्यक्ति एउटा गाडी हुन्छ, अनि त्यही भएर पनि होला यति धेरै गाडीहरू भएको भने चाहिँ। ल यहाँनिर चाहिँ फेरि अब बाटै हराइगयो कि क्या, यहाँबाट छिर्नुपर्ने भयो। ट्याक्क बाटै पो हराइरहेको हो। ल यहाँनिरबाट पनि बाटो चाहिँ छैन, पुरै होटलले प्याक छ। त्यही प्याक भएको पनि हामी चाहिँ चट्ट यहाँनिरबाट चाहिँ घुस्री घुस्री भए पनि हिँड्दैछु। होटलै होटल, होटलै होटल हो यो एरियातिर चाहिँ पुरै। सेल्स ग्यालरी यहाँभित्र चाहिँ रहेछ है, सेल्स ग्यालरीको अफिस होला।
ल यहाँनिर पनि खतरा नयाँ बिल्डिङ निर्माण हुँदैछ। ठ्याक्कै गाडी आइपुग्यो यहाँ। कोही चाहिँ काम गरेर गलेर यतातिर कुनातिर टक्क थकाइ मारिराखेको छ। जताततै गाडीहरू मात्रै छ त। ठ्याक्क हामी चाहिँ अहिले बिल्डिङको चाहिँ बाहिरी भागमा चाहिँ पुरै स्टिलहरू लगाइराखेको छ। यो चाहिँ के गर्नु लागेको रहेछ? पहिलेतिर त यस्तो थिएन, अहिले चाहिँ ठ्याक्कै यो पुरै स्टिलहरू लगाइराखेको छ। यतातिर चाहिँ गाडीहरू एकदम हाइवे भएकोले गर्दाखेरि एकदमै स्पिडमा आएको देख्न सक्नुहुन्छ साथीहरू। यतातिर चाहिँ ठ्याक्कै म चाहिँ अनि यहाँनिर हाइवेको साइडबाट हिँडिरहेको छु। टक्क अनि यतातिरको ठ्याक्कै यो अगाडिको भएको चाहिँ यो चाहिँ ब्रिज हो नि त। अनि ब्रिजमा चाहिँ टक्क गाडीहरू गुडाएको बेलामा चाहिँ आवाज पनि आउँदो रहेछ कि, टक्क डुडुक डुडुक गरेर है। अनि क्या खतरा गरी बनाएको छ भने यो ब्रिज चाहिँ।
गइसक्यो अगाडिबाट चाहिँ। बिल्डिङहरू चाहिँ ठ्याक ठ्याकी लिएर ठकी राखे जस्तो छ है, पुरै यस्तो खतरा छ हो। ठ्याक्कै यतातिरको नजाराहरू चाहिँ एकदमै बवाल छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले शीतल भएको अवस्था, शीतल भएको ठाउँ पनि एकदमै शीतल छ। अनि पानी पर्ला जस्तो चाहिँ भइरहेको छ अहिले पनि, दिन चाहिँ पुरै धुम्बिरहेको छ यतातिर, तर पानी चाहिँ परिहालेको छैन र पानी चाहिँ नपरोस् पनि भन्दैछु है म चाहिँ, किनभने पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ मलाई। त्यही भएर पानी चाहिँ नपरोस्, पानी चाहिँ नपरोस् भनेर म चाहिँ भनिरहेको छु। अनि अगाडि बढिरहेको छु टक्कसँगले है। ठ्याक्कै रुखको चाहिँ पालुवा पलाएकोले गर्दाखेरि एकदमै हरियाली देख्न सक्नुहुन्छ, पुरै हरियो छ। अनि यो ब्रिजमा चाहिँ अब चढ्नुपर्ने हुन्छ म। ल म ब्रिजमाथि चढ्दैछु है चट्ट, यहाँनिर चाहिँ म चाहिँ रनिङ गर्दैछु यहाँ। ल म माथि आइपुगेँ फाइनली। ल यहाँबाट चाहिँ अझै हाइवे रोड चाहिँ यहाँ छ है खतरा, अब यहाँबाट त देखिँदैन। यहाँबाट चाहिँ खतरा देखिन्छ यहाँनिर चाहिँ रोडहरू एकदमै घन्टा सफा छैन रोडहरू, त्यो पनि अलिक अघि पानी परेकोले गर्दाखेरि यो चाहिँ पुरै भिजिराखेको छ नि त बाटोहरू, एकदमै झन् बवाल देखिरहेको छ क्या अहिले भिजिराखेको छ बाटोहरू। अनि त्यहाँको मर्दिका टावर अगाडि सर्लक्क उभिरहेको छ है त्यहाँनिर चाहिँ, त्यतातिर पनि पुगिन्छ होला आज। अब यहाँनिर बाटो क्रस गर्नुपर्ने हुन्छ। ल।
हेर्नु न गाइजहरू, यहाँनिर बाटो कस्तो खतरा छ, चिल्लो न चिल्लो छ है, पुरै धुए जस्तो छ, धुए जस्तो छ। मान्छेले पुरै पानी लगाएर, साबुन पानी लगाएर पुरै टल्काए जस्तो छ बाटो चाहिँ। प्रतीक्षामा ST Reach Kuala Lumpur. ल फाइनली हामी यो ठाउँमा आइसकेको छौँ है साथीहरू। मलेसियामा हुने साथीहरूलाई त थाहा भयो होला यो हामी अहिले कहाँ हिँडिरहेका छौँ भनेर। टक्क हामी चाहिँ चट्ट लाएर अहिले यो ठाउँतिर हिँडिरहेको छौँ। देख्न सक्नुहुन्छ तल्लो साइडमा चाहिँ ब्यानर टक्क लेखेको छ, त्यहाँनिर लोगोहरू बिल्डिङको हो। बिल्डिङ चाहिँ अति नै हाइट छ नि त, पुरा मोबाइलमै अट्दैन क्या, बिल्डिङ चाहिँ त्यति ठुलो छ। यो ब्रिजमा चाहिँ मान्छेहरू आएर बसिरहेको छ, जहिले पनि यहाँनिर चाहिँ मान्छेहरू हुन्छ। खतरा छ नि त यो ब्रिज त, पुरै अन्धकार भइसकेको छ यहाँनिर चाहिँ।
यति धेरै गाडी आएको हौ। ल फाइनली यहाँनिर गाडी रोकिसक्यो। ल तल्लोतिर चाहिँ एम्बुलेन्स छ कि पुलिसको गाडी पुरै हर्न बजाइराखेको छ। टिकट टाटा।